Good morning guys. खुट्टाले बाटो भएर म गाउँ जान आँटेको, गाउँ गएर कसरी गइन्छ ल। खाना खाने अनि गाउँ जल्दी सार्ने ल। सिधै गाउँमा भेट्ने कि बाटोमा भेट्ने त, बाटोमा भेट्ने होइन। अभियसली एकछिन भेटौँ न गाइस ल। Guys, we guys are out होइन। मम्मी र म चाहिँ निस्किसक्यो। मेरो खुट्टा ट्याक्सी आयो, अब ट्याक्सीमा जाने, अब त्यहाँ अनि गोर्खाको माइक्रो स्टेसन चढ्ने अनि घर जाने ल। Finally I am doing my own, मेरो आफ्नै घर जहाँ चाहिँ म जन्मेको गोर्खा। ल एकछिन भेटौँ ल।
पहिला नहेरिकन टिका लाउने दुईजनाले, अन्त बल्ल अनि कोसेली साटसाट गरेर अनि बल्ल मुख हेर्ने।
समिरो
सम्धिन ढोक।
म चाहिँ 5 वर्षपछि गाउँ जान आँटेको, 5 वर्षपछि। धेरै भएको थियो म गाउँ नगएको, धेरै नै भएन, 5 वर्ष भन्दा धेरै आयो।
तँलाई गाउँको माया छैन कि जान्थिस्? गाउँको माया भए पो जान्थिस्।
के गाउँकोमा पहिला गाउँ जाने बेला
आमाको माया हुनु पर्यो। नवीनलाई चाहिँ छ तल, तँ अलिक काठमाडौँ हुर्क्या भएर अलिक छैन। नवीन चाहिँ उयो हुर्क्या भएर त्यो चाहिँ उतैको छ, तँ चाहिँ काठे यो काठमाडौँ हुर्क्या काठे।
काठे भयो। तपाईँ त तपाईँ र बाबा जान्थ्यो, आएपछि म घर गर्नु पर्थ्यो।
गाउँको माया हुन पर्यो नि, म जान्छु भन्न पर्छ।
त्यसपछि म इन्टर्नसिप गएँ,
बाइक कहाँ गइदिन्छु भन्छ, डर लागेको छ, चुप्पो लागेपछि।
बाइकमा जान दिन्न। अनि ल अब पुग्नलाई अब गोर्खा माइक्रो स्टेसन, अब त्यहाँबाट चढ्ने अनि जाने।
जन्मभूमिको माया हुनु पर्यो,
त्यही भएर त नेपालमा बसिरहेको, जस जाने हो विदेश। ल एकछिन भेटौँ।
जन्मभूमिको माया हुनु।
गाइस, माइक्रो पाइसक्यो। अब 11:20मा हिँड्ने अरे। अब 11:20मा अब एकछिन 11:20 हुन आँट्यो। चल्ने कहिले पुग्ने गाउँ भइसक्यो। मलाई यो माइक्रोमा चढ्न मनै पर्दैन, यो माइक्रो बसमा मलाई लङ टुरै मनै पर्दैन कि यसरी हिँड्न मलाई। कहिले गाउँ पुग्ने भइसक्यो। एकछिन भेटौँ है, के भयो। म त सुत्दिन्छु, म त भक्क सुत्दिन्छु। मलाई के खानु पनि मन लाग्दैन बाइकमा, किन भोमिट हुन्छ, भोमिट त हुँदैन, त्यही पनि के खानु पनि मन लाग्दैन। सिधै गाउँ गएर अब मोमो खान्छु, गाउँको मोमो, त्यो सुप र मोमो के खोइ एउटा मोमो है गुरुङ अङ्कलको, भगवान् जहिले गाउँ गयो भने म खान्छु। अब 5 वर्षपछि कस्तो भयो त्यहाँको टेस्ट अझै न त्यतिकै छ कि के हो। मम्मी माग्छ मलाई मागेको एकछिन भेटौँ ल। बाई। हामी खाजा
ऊ त्यो गङ्गाको फोटो खिच्नु। खाजा खाने
देखाइदिएछ अहिले खाना खाँदा आइपुग्यो। मलाई कहिले गाउँ पुग्ला जस्तो भइसक्यो। मलाई यस्तो गाडी मनै पर्दैन। यहाँ मम्बुडी पिङ खेल्दै बस्छ, बुढी भइसक्यो अहिले नि ऊ बच्चा जस्तो। मेरो खुट्टा चाहिँ त्यो खाजा खाजा खाजा। यहाँ अस्ति नै हामी पोखरा जाँदाखेरि यहाँ खाजा खायो नि, तर गङ्गा उतै भइसक्यो। ए र यो त खोला जस्तो क्या रहेछ अब बस्यो यसको। अब धेरै होइन, कति 4-5 2 घन्टामा पुग्छ होला हामी गाउँ। अब गाउँ पुगेपछि म गाउँको मोमो चाहिँ खान्छु टन्नु।
पानी चाहिँ
मोमो खाने कि नै गाउँ पुगेपछि?
हिजो भर्खर खाएर
म त खाने हो गोर्खाको मोमो,
ए गाउँमा त खाने हो नि
त्यहाँको बेस्ट मोमो होइन,
फेरि त गलेको मोमो।
घले मोमो। ल एकछिन भेटौँ। केटा बल्ल मुख आइपुग्यो। गाइस कति 4 घन्टा होइन, धेरै पछि 4-5 घन्टापछि आइपुग्यो गोर्खा फाइनल। गोर्खा त धेरै चेन्ज भइसकेको छ मम्मी। हाम्रोमा चाहिँ फेरि यस्तो त्यो घर घरसम्म त्यो टुकटुक टुकटुक जानु छैन है यहाँ। यो खैरे नै। अनि यहाँमा म धेरै पछि आएँ होइन, यहाँ चौतारो थियो कि यो
ए चौतारो हुन्छ नि
त्यो त यहाँ झ्याम्मे चौतारो थियो। ल मोमो पसलै छैन त यहाँ, झ्याम्मे चौतारो थियो, चौतारो नै छैन। मोमो पसल चाहिँ छ कि नै। अनि आउने बित्तिकै हामी मम्मी र म चाहिँ जहिले मोमो खान्थेँ, मोमो पसल छैन।
छ। मेरो सर हो,
को यो चाहिँ यो मूर्ति चाहिँ मेरो मम्मीको सर अरे, यो मम्मीलाई पढ उसले मारे, माओवादीले मारे होइन है।
मम्मीको सर श्याम सुन्दर हो।
गाइस गोर्खा आइपुग्यो। सनसेट देख्नु पाएँ, आउन पाएन सनसेट गुरुङ। तर यो सबै चेन्ज भइसक्यो। अनि यो फुटपाथ पनि यस्तो थिएन, बाटो बढाएर भयो। ल एकछिन भेटौँ ल, मोमो खान्छ नि भेट्नु, यहाँको मोमो अति मिठो लाग्छ है।
गाइस म चाहिँ गोर्खा आउँदा जहिले पनि यहाँ मोमो खान्छ, यहाँको मोमो अति मिठो हुन्छ, अति मिठो हुन्छ। मोमो र सुप दिनुहुन्छ, अति मिठो हुन्छ। अहिले म एकछिनमा खाएर रिभ्यू दिन्छु। आयो यहाँ मलाई कहिले आइपुग्ला कहिले आइपुग्ला भइसकेको थियो काठमाडौँबाट, आइपुग्यो फाइनली। अब मोमो खाने अनि यहाँबाट खोइ 10 मिनट हिँड्नुपर्छ अनि घर पुग्छ मामु घर। ल एकछिन हेर। यहाँको मोमो चाहिँ आउँछ कि मोमो र सुप आउँछ है, अनि बगाल हुन्छ। म तेन्जिङ मोमो किन मिठो लाग्छ भने तेन्जिङ मोमो मोमो र सुप दिन्छ कि, अनि त्यही भएर मिठो लाग्छ है। तर तेन्जिङ मोमोमा चाहिँ सुपको चाहिँ पे गर्नुपर्छ, यहाँ चाहिँ सुपसँगै आउँछ है। म टेस्ट गर्नु पनि पहिला जस्तो टेस्ट छ कि नै 5 वर्षपछि। वाह वाह एकछिन हेरौँ है। अरे
गोर्खा ममन फुपा घर आउन
ए मोमो अब जाने, अब मम्मीले चाउमिन आउँदैन, 2 प्लेट मोमो खाएर चाउमिन खान देखायो कति
त्यत्रो त्यत्रो ठुलो
कति रे। ओके चलो अब एकछिन म बजार देखाउँदै अनि चल्छु। त्यहाँ गोर्खा आउने बित्तिकै त्यहाँ मोमो खानु कतै नजानु प्लिज, त्यहाँ चाहिँ मोमो खानु पर्छ है। म ठ्याक्कै यो बजार हो, बजारकै यो सिटी उतापट्टि छ क्या मोमो खाने ठाउँ, अनि त्यहाँ मोमो खाने अनि चल्दैछ। अनि यता माथिबाट त बजार कता यता माथिबाट त बजार लाग्छ, अनि यता तलबाट चाहिँ हाम्रो घर खिरे के पानी रे, खिरे पानी, खिरे पानी। अब बिस्तारै जान्छ मम्मी खल्ती किन ला कति भयो ल, बाई बाई। यता चाहिँ मामा घर हो, अनि सिमल गयो हाम्रो घर थियौँ, तल सिमल गयो सबसे लास्टमा। भोलि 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 देखाउँछु उजालो भएपछि। भोलि पास छ नानीको बाबुको भात खुवाइ, अन्त के अरे बाबुको भात खुवाइ, के अरे बाबुको भात खुवाइ, अनि उसको नानीको गुन्यो चोलो। त्यही भएर आएको हामी आएको भोलि बिहानै हुन्छ पर्ने, नत्र त भोलि आउने भने चाहिँ हतारिँदै कतातिर आएँ। अब घर पुगेपछि फ्रेस हुने, अनि त्यसपछि बाबुको बाबु मामाको बाबुको नाम देखाउँछ म। त्यसपछि अनि यो त यताबाट माथि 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 गोर्खा दरबार पुग्छ। म भोलि गोर्खा दरबार पनि जानु पायो भने जान्छु, नत्र त्यही खुट्टा यस्तो भयो।
उडेर जा
मुम्बई त्यस्तै हो गाउँमा त अब यसो बोक्ने हिँड्ने। यता त टेम्पो पनि चल्दैन, केही पनि चल्दैन,
मुटुर मुटुर हिँडिजान्छ।
लुटु लुटु हिँड्ने गाउँघरमा, तलबाट माथि हिँड्ने, 1 घन्टा हिँड्ने, 2 घन्टा हिँड्ने, हिँड्ने चाहिँ हिँड्नुपर्छ गाउँमा। रमाइलो लाग्यो मलाई गाउँ बास्ना। ल एकछिन ल। के अरे चौतारो है गाइस, चौतारो।
यो चौतारा कम बस्थ्यौँ पहिला पहिला
यहाँ त पहिला पिङ हाल्थेँ क्या, पहिला पिङ हाल्थेँ म बच्चामा आउँदाखेरि चाहिँ पिङ हाल्थेँ, अहिले त केही छैन।
पुगिहाल्थ्यो।
यताबाट माथि चाहिँ अनि यता उता सती पिपल हुँदै माथि गोर्खा पुग्छ। मेरो खुट्टा अब ओह्रालोमा कसरी ल ल। गाउँघरमा चाहिँ त्यो अब हेर है, मम्मीले अब गाउँघरमा सबै तल तल्लोदेखि बजारसम्म चिन्छ होइन, म चाहिँ उज्यालो हुनुपर्छ। उसलाई अब यहीँबाट चाहिँ 5 मिनटको बाटो पनि बोल्दा बोल्दै अनि कति रे कति 30-40 मिनटै लाग्छ। ए दिदी भने अनि हिँड्यो, फेरि उता तल गयो ठुलो बाउ भने तल माथि तल गयो, आफन्तै आफन्त हुन्छ गाउँमा है। त्यस्तै हुन्छ होला, हजुरहरूले पनि रिलेट गर्छ होला है। आफू चाहिँ सानो मान्छे केही थाहा छैन, अनि आमा चाहिँ बोल्दै हिँड्ने, ए 4-5 घन्टै बोल्दै हिँड्ने गाउँ आएपछि। म यस्तो अँध्यारो गाइस, म त चकेँ थिएँ यहाँ पहिला केही थिएन है। यहाँ हामी पहिला ए उहाँ माथिबाट घरै घर घरै घर हुन्थ्यो नि त, अनि हामी फाल्दै हिँड्थ्यो। हामीले गएर त्यही घरै घर बनाइसकेको थियो। हाम्रो घर चाहिँ हो घरै घर बनाइसकेको थियो त। ओ आमा बोल्यो को बोल्यो थाहा छैन। भोलि नानीको लागि यहाँ पुरा सघाएको रहेछ है मामाले। घर आइपुग्यो। अब हेरौँ अब आमा के गर्दै मेरो खुट्टा
त्यो पनि
के हो। यता नि सजाएको रहेछ, सबै सजाएको रहेछ। अब भोलि क्लिप चाहिँ भोलि देख्नुहुन्छ नानीको भातको साथको सबै
हेर खिच्दै मेरो चाहिँ यताबाट अलिक
भयो। भोलि खिचाउँला कि हिँड्नु यहाँ अहिले अँध्यारोमा के देख्छ यहाँ हामी।
देखाएको आउँदैन।
तर यहाँ पहिला हामी पहिला माथिबाट है हामी फाल्दै खेल्थ्यौँ, हामी फाल्दै खेल्थ्यौँ। आमा
कता हो मेरो नानी? खै आमा यो के
सृष्टि हेलो
नमस्ते गरिदेऊ नि त दादालाई, नमस्ते गरिदेऊ नि त।
हेलो सृष्टि।
आमा ल त्यो हेर न हो, मलाई पनि मै खाइदेऊ ल। ल तिमीलाई ल दादाले नमस्ते गरिदेऊ नि त नि, गरिदेऊ, नमस्ते गरिदेऊ नि त, गर्नुपर्छ ल, गरिदेऊ दादा हो, गरिदेऊ न, गरिदेऊ न।
नमस्ते गरिदिनु मलाई।
अनि अहिले पापा खान्छ ल गरेँ ल फोटो खिच।
मलाई चिनेन? मलाई चिने कि छैन होला है?
कबिन दादा आमा बोक्नै सकिनँ म त।
कत्रो ठुलो भएछ है, पहिला यत्रो थियो, यत्रो आउँदा हेरेको थियो, अहिले त यत्रो भइसक्यो नानी।
पख पख लड्छ, पख अहिले खान्छ।
मसँग म फोटो हाल्नु म अपलोड गर्छु है, पहिला कत्रो थियो र अहिले कत्रो भइसक्यो।
अबेलै आयो भएर अबेल भयो कि
कहाँ हो तिमी? तिमीले त मलाई नम्बर चेन्ज गरेर मैले केही नदिने। सृष्टि खै भाइ, खै भाइ मान्छे को ल जाउँ माथि। ल एकछिनमा म फोटो रहेछ भने चाहिँ म अपलोड गर्छु। कत्रो थियो पहिला म आउने बेला र अहिले कत्रो भइसक्यो नानी।
माथि आउने
फुपूलाई त दिन्छ माया गर्छ नि।
त्यो यहाँ राख्ने होला आमा।
फेरि आइपुग्यो यहाँ आमा।
होटेलमा
आएको सानो मान्छे,
भए
सानो मान्छे, सानो अर्को सानो मान्छे।
छुनु हुँदैन आउँछ हात धोएर।
ए हेलो आउनुहोस् सानो मान्छे। भने उसको गुन्यो चोलो अनि उसको
मैले नि यस्तै फरक ल्याइदिएँ उसलाई।
ए ताइन ती गुरुवा किन ल्याएको भनेको कि
भात खोइ।
होइन धावा खुसी छ तल भएर
मामाको छोरा र छोरी कति क्युट छ है। पहिला यत्रो थियो, छोरी मात्रै जन्मेको थियो म आउने बेला, अहिले छोरा जन्मेछ।
सोन है त नि,
वाउ, ए यत्रो मन चाहिँ खुसी अहिले।
अहिले फोन गरेको उठाएन।
खै के भनेर मन अब हाम्रो काम के गरेर जाने, बाबु नानी खेलाउने बस्ने। नानी सृष्टि खुसी नक्कली ओ नक्कली नक्कली।
खाँदैन मुला बाबु ल्याएछु म यहाँ डरले 11 रुपियाँ लागेँ।
कस्तो गर्ने
यो खानेकुरा बिस भएन अब जानुहोस् अशुद्ध भयो शुद्ध भयो भइसक्यो ल यत्तिकै होला अर्चिन सर्चिन छैन अब।
ओको अब हाम्रो भाइ भोलि हाम्रो हिरो सानो सानो आमा हेलो भनिदिनु न यहाँ।
ल ल बोक के को हल्काउँछ ल बोक जा धु त
अनि मैले उसै गरेँ होइन। अनि कान्छो झोलो ओको क्युटी पाई क्युटी पाई
हात धुनुपर्छ नि।
भोलि अब त्यही राख्दै रोटीहरू भित्र नभित्र पस्यो भने ठिकै भयो, यो त केही भएन।
क्युटी पाई कति क्युटी र आज भ्लग अपलोड हुन्छ, भोलि रमाइलो हुन्छ।
के त्यो यो स्याम हो मक्सम हो मक्सम
भोलि बाबुको भात खाने नानीको गुन्यो चोलो। अनि भोलि म गाउँ नै घुमाउँछु होला, मामले बाघ दियो भने, नत्र त घुमाउँछु।
मक्सम हो पुचुन चुन चुन पुचुन चुन पुचुन चुन चुन पुचुन
गाइस हामी सबजना अब धारा जान आँटेको पेसुना माइजूहरू
अनि यो नि यो नानी हो र।
मलाई गाउँमा त्यही भनेर धारा जाने, पानी लिने, गफ गर्दै बस्ने, आराम बवाल रमाइलो हुन्छ। ल सबजना धाराकै आमाले नजा कि नजा, मलाई भूत लाग्छ भूत लाग्छ भन्दै थिएँ। ल अब लागेको र चाहिँ हामी सबजना अब ग्याङ भएर हो
आऊ है अगाडि यस्तो त खुट्टा त्यो हिजो खेलेर मर्का
बोको छ नजानु
होइन माइजू, म
खुट्टा
यसलाई पनि
हिँड्न
दुख्यो
लानुपर्छ,
त सक्छ कि
खुट्टा दुख्या रहेछ पऱ्यो।
बिस्तारै आउँछ नानी।
खुट्टा त दुखिहाल्दैन। सबजना पानी बोकेर जाने, पानी लिएर आउँछ ल भाइ। अब 20 वर्ष पुगिसक्यो, कत्रो बुढापा भन्छ पर्छ नि, बढिहाल्छ नि 20 वर्ष बिहे गर्ने उमेर भइसक्यो। ल यहाँ यसरी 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 अगाडि धारामा जाने। ल पहिला त हिँड्न रमाइलो हुन्थ्यो, पहिला त्यो बाटो पनि बनाएको थिएन, अहिले त बनाइहाल्यो। यहाँ पिङ थियो होइन, यहाँ पिङ थियो कि पहिला दसैँमा यहाँ पिङ थियो। मैले चाहिँ त्यो पिङ यस्तो हुन्छ तर यसरी रोटे पिङ क्या, अनि यस्तो गरेर धकालेको थिएँ मलाई त पनि पिङमा पुगेर म त्यसरी नै माथि गएर आएँ कि यस्तो डर लागेर नि यहाँ दसैँमा बब्बाल हुन्छ। ल अब धारा आइपुग्नु लाग्यो। उता यहाँ त यो तल एउटा धारा अनि उता एउटा धारा, त्यसपछि पानी भर्ने, मुख धुने, फ्रेस हुने, घर गएर नानी बाबु खेल्ने अनि ब्लग हाल्ने। ल एकछिन होला।
कोहीसँग नडराउने होइन। अनि राति पनि नुहाउन आउने कि उता बेसीबाट आउने, नबेला आउने, अनि पसिना आउने होला, अनि नुहाउन आउने। अनि कति बजेतिर आएर 8-9 बजे हो कि 10 बजेतिर आएर अनि भूत देखाएर के त्यहाँ। अनि
त्यही भएर नि त उसलाई भने होइन, बित्यो भने होइन।
त्यो बाई बोलाउँदा मलाई सुन्न जा भनेको थियो कि बेसीमा बाजेले बाई बोलाउनु भएको होइन। अनि म त्यही भूतको त्यो देखाएको थिएँ, अनि त्यहाँबाट म झिसिङ्ग भएको भनेर बाईमा बोलाएको थिएँ कि।
यहाँ पनि यहाँ ठुलो बासो ल्याइन्थ्यो हाम्रो धारा यहाँ।
त्यति बेला मान्छे धेरै
अँधेरै हुन्थ्यो नि त्यहाँ त, कहाँ यस्तो थियो र, त्यो घरै थिएन।
गाउँमा यस्तै मजा है। टक्क भात दिन धारामा अनि त्यसपछि घर चल्दैछ। मम्मी खाँदैछु, माइजू सोन। ल भात खुट्टा धुने अनि चल्दै चल्दै।
त्यो आगा बस्दा घाममा बस्दा पनि नडराउँछ।
पहिला त होइन यसो धारा पानी नआयो भने त यहीँ सर्प आएर यसरी नागाएर बसिरहन्थ्यो क्या, अनि कस्तो डर लाग्थ्यो।
आउँछ नि बेला बेला निस्किरहन्छ।
आउँछ नि निस्किन्छ।
घरको आउँछ है।
नाच्नु
गयो पानी पनि खायो, धेरै पछि लाग्यो। पहिला यहाँ के थियो नि, यहाँ एउटा बाँस भारी थियो, अनि यसको त त्यो त्यहाँ थिएन हो, त्यो जस्ता त्यो यहाँ थियो, यता रोड बनेको थिएन, यता यो धारा त भवाल भवाल त्यो थिएन नि, यहाँ बाँस हान्थ्यो कि। अब घर आएर भन्छ। अनि यहाँनिर हाम्रो साथी लडेको थियो। अनि यहाँ के भएको थियो भने हामी पहिला पहिला त्यो सानो थियो कि सोहन दाइ, अनि हामी राति आएको थियो क्या धारा, अनि त्यहाँ ढुङ्गा हामी त्यति यस्तो भूतको कुरा गरिरहेको थियो। अनि त्यहाँ माथि ढङ ढङ जस्तामा चाहिँ ढुङ्गा हान्थ्यो कि, ढुङ्गाले त्यहाँ चाहिँ एउटा भूतको कुरा थियो कि होस् राति राति ढुङ्गा हान्ने भूत टाइपको कि बङ बङ जस्तामा ढुङ्गा हान्ने। हामी त डराएर भाग्यो। पछि एउटा साथीले कुम्नामा लुकेर ढुङ्गा हान्नु रहेछ रहेछ यस्तो हुन्छ है, जता हिँड्ने त्यतै भयो गर्दै हिँड्यो।
ए ल ल पपी
के भन्छ पहिला पहिला के पहिला म जे होस् बच्चा हुँदाको एक्सपिरियन्स, यो बाटो हिँड्थेँ कि, यो बाटो यो भोलि नानीको कुरा, यो बाटो हिँड्थेँ होइन, अनि धुलै धुलो हुन्थ्यो नि, पानी भरेर आउँदाखेरि नि खुट्टा सुट्टा धुन्थ्यो, खुट्टा रातै हुन्थ्यो कि, अनि घर आएर फेरि धुनु पऱ्यो।
उयो कस्तो राम्रो देखेको है।
म मुरी थाकेँ। ल माथि जाने, नानीसँग खेल्ने। ल हजुर के भयो?
बाबुले हेर्दैन हात धो, बाहिर गएर हात धो जा। ओइ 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 ओइ, ले जाऊ त धो, बाहिर गएर हात धो भने नानी।
बाबु
तँ यहीँ पानी ल्याउ त पछाडि। बाहिर कपिल त बाहिर।
हजुर जानु यता यता हात धुन नानी।
उयो बाहिर
सृष्टि खै आऊ बियो गुगो सृष्टि आऊ त। के भन्छ पहिला समयमा सोहन सानो थियो, अनि आमाले त्यसरी हुर्कायो, त्यसपछि सृष्टि सानो थियो, त्यसपछि म होइन म सानो थिएँ, अनि सोहन सानो थियो, अनि सृष्टि सानो थियो, अनि अहिले बाबु सानो। आमाले चाहिँ हुर्कायो हुर्कायो पढाएको माया भनेको।
देख्यो के माथि
ओहो ओको आमाले लुगा दियो क्या हिरो ओ मुख बिहारी
कुखुराहरूले
2-4 दिन राख्नुपर्छ दुध। आमाले कहाँ टाउका लाग्छ, दुधा टाउका हान्नु भने टाउकै हान्यो,
के अरे
अघि टाउकै हान्यो अरे कि यसलाई।
कसलाई हाने होइन, मैले छोड्नु भने
को यत्रो गम्केर हेरेको,
अनि तिमीले भने होइन भर्खर
ए रिस उठेर भनेको
को यत्रो गम्केर हेरेको हिरो?
टाउकै हान्यो अरे।
ओको श्रेयन श्रेयन श्रेयन
ए
आमाले बलबन्दी बाँध्दै श्रेयनलाई
सृष्टि
चिसो भएर रुगा लाग्यो मलाई।
आमाले हो हिरो हिरो ठुलो भएपछि
मेरो नातिको रुगा भोलि ठिक हुनुपर्छ भनेर प्रार्थना गरिरहेको छु।
को त श्रेयन त ठुलो भएपछि कति हिरो हुने हो श्रेयन।
सबै ठिक छ। खोलेमा मलाई जस्तै हुन्छ खोलेमा भने नानी बिहा गर्ने मोबाइल त चार्ज गर्नु त्यहाँ, मोबाइल रित्तै नानी, त्यो मोबाइल रित्तै छ, चार्ज गर्नु त्यहाँ।
सृष्टि कति नगर्ने नि हो। त्यस्तै हो बच्चा बच्ची भएको घर है
मिल्छ मिल्दैन
मिल्छ मिल्छ, चार्ज गर्नु।
फोहोर हुन्छ। सिगान टाल्यो
अहिले फेरि
पुग्छ राजन
नाको सिगान पुछ, यो सिगान आएछ पुछ।
ठुलो रहेछ यसो त पल्टो अन्त छ,
श्रेयन वा वाह बाबुको हात बाबुको वाह या श्रेयनलाई को मेरो श्रेयन हिरो हो।
एउटै मात्रै पल्ट रहेछ, ठुलो रहेछ नि त्यसो त। हुन्छ कि तैँले लेखेन चार्जर?
ल्याउनु त कता छ कि।
ए श्रेयन सृष्टि भोलि दुईजनाको श्रेयनको भात खोइ सृष्टिको गुनिया चोलो।
टुप्लाइदियो भयो, टुप्लाइदियो नानी, बाबुले टुप्लाइदियो, चिसो लाग्यो। ओइ बाबुले टुप्लाइदियो, चिसो लाग्यो।
हजुर श्रेयन चिन लुगा लगाएर आउँछ। कुनै के गर्यो किन लगाएको तिमी हो भन्नु? लुगा चेन्ज गर भनेको हो। जाडो हुन्छ लुगा चेन्ज गर भनेको तपाईँ। यो मोबाइल फेरि डेन्जर हिरो छ, मोबाइल हेरे हेरे गर उता पनि फुपूले कल गर्छ, फुपूले कल गर्छ अनि फोन काटिदिन्छ। फुपू म फोन राखिदिउँ भन्छ कि फुपू के भन्छ फोन गरेर। सृष्टि ल अब that's end of the vlog यति नै आजको लागि। छ्या भाइ ल फेरि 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 1 2 3 गो।
ल बुङ्गे बुङ्गे खुट्टाले छिङ्की बाँधौँला, बक्को पेटा पनि केक नाचौँला।
हातेकोले ए जा भाइ हामी ए बुङ्गो ल अब
हेर्न भाइले हात हेरेको हेर त,
चुक चुक चुक
भाइले हेर्न हातमा
ल फेरि
आएन।
फोन आयो फोन आयो आमाको फोन त्यहाँ क्या आमाको मोबाइल नानीलाई थाहा भइसक्यो तपाईँलाई
आएन। ए खोल्यो आइज नि त नि।
ए बाबाले गरेको है कबिन। कबिन न त बाबाले तिन चाहिँ टाढै होइन।
गाइस, अब चाहिँ डान्स हुँदैछ हाम्रो सानो सानो बहिनीहरूको।
खै त कमेन्ट दिएर होइन, नाचेको देखा दिएर।
होइन होइन, अब हाम्रो यहाँ
ल नाच,
नाच, ऊ भाइ नाच, हुँदैन, नाच नाच नाच, तिमी लक्ष्य नाच।
भाइ बहिनीहरू नाच्छ। रेडी? गोर्खे खुकुरीमा है, गोर्खे खुकुरी।
रेडी रेडी नाच।
न नाच नाच, ऊ त फोटो खिचेर नाच।
आहा।
नाच, अँ न नाच, अँ अँ।